संविधान आएको छ। शान्ति र संविधान नभएको बेलामा, देशमा हिंसा भएको बेलामा, द्वन्द्व भएको बेलामा पनि इलाममा यतिको विकास भयो भने इलाम विकासमा अब पछि पर्नुहुन्न। इलाम अब जुरुक्क उठ्नुपर्छ र चियाको एउटा पहिचानलाई विश्वव्यापी रूपमा ब्रान्डिङ गरेर स्थापित गर्दै इलामले राष्ट्रिय रूपमा पनि एउटा समुन्नत जिल्लाको रूपमा अघि जानका लागि एउटा अवसरलाई उपयोग गरेर अब जानुपर्छ। जब इलाम भन्छ, जब इलाम मुस्कुराउँछ, तब सबैले मुस्कुराएको अनुभूति हामी गर्न पाउँछौँ। सबैले हामीले समुन्नतिको लाभ लिन पाउँछौँ। मैले विगतमा भएका यति कुरा भनिसकेपछि मैले थोरै कुरा म लामो भन्दिनँ। अघि महामन्त्री गगन थापाले र अरू साथीहरूले धेरै भनिसक्नु भएको छ, कार्यक्रम लामो भइसकेको छ, गाउँ फर्किनुहोस्। म दुईटा तिनवटा बुँदामा थप कुरा तपाईँहरू समक्ष राख्न चाहन्छु। एउटा बुँदा, गएकोचोटि निर्वाचनमा आउँदै गर्दा त काङ्ग्रेस सँगसँगै भित्तामा हँस्य हतौडाको चिन्ह पनि थियो, काङ्ग्रेस सँगसँगै माओवादी पार्टी पनि थियो। आज त माओवादी पार्टी छैन, फरक आएको छ। काङ्ग्रेस र माओवादी सहितको गठबन्धनको सरकार अस्ति फागुन 20 सम्म थियो, अहिले त त्यो सरकार छैन। तपाईहरुलाई चासो छ कि सरकार किन टुट्यो? यहाँनिर उभिएर काङ्ग्रेस र माओवादीको गठबन्धन किन टुट्यो, हाम्रो साथ किन छुट्यो भन्ने सन्दर्भमा म कुनै व्याख्या लामो गर्न चाहन्न। तपाईहरुको जे जे बुझाइ छ त्यही बुझाइमा छोड्न चाहन्छु। सम्माननीय प्रधानमन्त्री भन्नुहुन्छ यो गठबन्धन टुट्नुमा काङ्ग्रेसको दोष छ। काङ्ग्रेसले विश्लेषण गर्दा भन्छ यो गठबन्धन टुट्नुमा सम्माननीय प्रधानमन्त्रीको दोष छ। म यो विषयलाई लामो बहसमा जान चाहन्न, मात्रै के आग्रह गर्न चाहन्छु भने नेपाली काङ्ग्रेस पार्टी एक्लै निर्वाचनमा रुख चुनाव चिन्ह लिएर खडा छ। यो एक्लै खडा भएको बेलामा त्यो दिन बिर्सिन मिल्दैन। हामीले भनिरहेका थियौँ रुख त छँदैछ, हे आदरणीय आमा बुवा दिदी बहिनीहरू, रुख चुनाव चिन्ह त छँदैछ, तर हँस्य हतौडामा पनि भोट दिनु होला। माओवादीको मित्रहरू पनि भन्दै हुनुहुन्थ्यो हँस्य हतौडा त छँदैछ, तर रुख चिन्हमा पनि मत दिनु होला। बाचा गर्यौँ, कसम खायौँ, क्रिया खायौँ, 5 वर्ष होइन उस्तै परे हामी 10 वर्षसम्म टुट्दैनौँ भनेर, तर हामी टुट्यो गठबन्धन। त्यसैले यो बेलामा दोषी जो होला, तर हाम्रो अनुभवले के बतायो भन्दा हाम्रो मात्रै अनुभव होइन, माओवादीको पनि अनुभव हो। त्यो अनुभवले के बतायो भन्दा चुनावभन्दा अगाडिको प्री पोल एलायन्स भनेर जो भन्छ त्यो गलत हुँदो रहेछ। बाचाबन्धन गर्यो, 7 फेरा घुम्यो, गइसक्दा त डिभोर्स भइगयो। त्यसकारण निर्वाचनमा गर्ने एलायन्स भन्ने कुरा गलत भन्ने प्रमाणित भइसकेपछि यो बेलामा मैले केही माओवादी मित्रहरूसँग कुरा गर्दै गर्दा पनि भने हामी त अप्ठ्यारोमा परेका छौँ।